हेलो साथीहरू, आज म तपाईलाई चाहिँ एउटा यो कोअर्डिनेटहरू चाहिँ कसरी कन्भर्सन गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। यस भिडियोमा चाहिँ म तपाईहरूलाई चाहिँ कोअर्डिनेट चाहिँ एउटा वेबसाइटबाट चाहिँ कन्भर्सन गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले सबैभन्दा पहिला त आफ्नो वेब ब्राउजरमा गएर चाहिँ www.earthpoint.us convert भनेर चाहिँ तपाईले हान्नु पर्ने हुन्छ। यो हानिसकेपछि तपाईलाई एउटा कन्भर्ट कोअर्डिनेट अर्थ पोइन्ट भनेर आउँछ। हामी चाहिँ यो अर्थ पोइन्ट भन्ने एउटा वेबसाइट छ, यो अनलाइन वेबसाइटको माध्यमबाट चाहिँ हामीले कोअर्डिनेट चाहिँ चेन्ज गर्छौँ। यो चलाउनलाई एकदम सजिलो छ र गुगल सम्बन्धी कोअर्डिनेट सम्बन्धी जो जतिले काम गर्नुहुन्छ तपाईहरूलाई सिक्न मन छ, कन्भर्सन गर्न मन छ भने तपाईले सिधै यो अर्थ पोइन्ट भन्ने एउटा साइट छ, वेबसाइट, यहाँबाट सजिलैसँग चाहिँ तपाईले भनेको फर्मेटमा तपाईहरूले कोअर्डिनेट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईहरूलाई कोअर्डिनेट चेन्ज गर्नको लागि हुन त धेरै एप्लिकेसनहरू पाइन्छ मोबाइलहरूमा, तपाईलाई एन्ड्रोइडहरूमा चाहिँ विभिन्न किसिमका एप्सहरू पाउनुहुन्छ। ती एप्सबाट पनि तपाईले सजिलैसँग कोअर्डिनेट चेन्ज गर्नुहुन्छ। मैले यहाँनिर चाहिँ तपाईँहरूलाई त्यहाँ सिङ्गल सिङ्गल एउटा कोअर्डिनेट चेन्ज गर्ने मात्र नभएर चाहिँ तपाईँसँग चाहिँ हजारौँ हजार पोइन्टहरू छ, पोइन्टहरूको फाइल छ र त्यो पोइन्टलाई चाहिँ कन्भर्सन गर्नुपर्ने भयो भने चाहिँ त्यसलाई कसरी एकैचोटिमा कन्भर्ट गर्ने भनेर चाहिँ सिकाउन गइरहेको खासमा। त्यो सिङ्गल सिङ्गल त तपाईँले जसरी पनि अब अनलाइनमा खोजेर गर्न सकिहालिन्छ र त्यसको त म्यानुअल्ली हामीले कन्भर्सन पनि गर्न सक्छौँ, त्यो गाह्रो कुरा भएन। यहाँनिर यो earthpoint.us convert वेबसाइटमा छिरिसकेपछि तपाईँले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर एकाउन्ट खोल्नुपर्ने हुन्छ र यो एकाउन्टभित्र त गएर तपाईँले चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सब्सक्रिप्सन गर्न, यो वेबसाइटमा सब्सक्रिप्सन गर्नलाई तपाईँलाई पे गर्नुपर्ने पनि हुन्छ, तर म तपाईँलाई यहाँनिर कसरी फ्रीमा चाहिँ चलाउने भनेर चाहिँ सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूले यहाँनिर माई एकाउन्टमा जान सक्नुहुन्छ होइन। यहाँनिर तपाईँले माई एकाउन्टमा गइसकेपछि यहाँनिर बाई सब्सक्रिप्सन गर्न सक्नुहुन्छ होइन। यहाँनिर बाई सब्सक्रिप्सन गर्दाखेरि चाहिँ ओके, यहाँनिर बाई सब्सक्रिप्सन गरिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर सब्सक्रिप्सन प्लान देखाउँछ, जुन चाहिँ एनुअल, मन्थली र बेस्ड अन वान युज होइन। यहाँनिर $50 पर युजर भनेको छ एनुअली चाहिँ, मन्थली चाहिँ तपाईँलाई $5 पर युजर भनेको छ। र हामीले एजुकेसन र यहाँनिर ह्युमानिटेरियनमा चाहिँ no charge for student, teacher or non governmental charitable relief organization, approvals are on case by case basis भन्छ। यो तपाईँले केस बाई केस बेसिस भनेको के हो भन्दाखेरि तपाईँले एउटा मेल गर्नुपर्ने हुन्छ। एजुकेसन यहाँनिर टिक लगाएर चाहिँ तपाईँले चाहिँ तपाईँको अर्गनाइजेसन, तपाईँ कुन कलेजमा पढ्नुहुन्छ होइन, त्यो कलेजको एउटा वेबसाइट दिनुपर्ने हुन्छ र त्यहाँनिर एक्सप्लेन गर्नुपर्ने हुन्छ किन तपाईँ चाहिँ यहाँनिर चाहिँ यसको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ भनेर। मैले यहाँनिर हेलो सर म्याम नमस्ते, my name is लोकेश पुन and I want to convert some Excel data to decimal degree, so I have requested you to provide me the free account, thank you in advance भनेर मैले यहाँनिर एउटा मेसेज गरेको छु र यहाँनिर चाहिँ एड्रेसहरू राखिदिएको छु होइन। यहाँनिर यो एड्रेसहरू राख्नु पनि तपाईँलाई जरुरी हुन्छ, कुन देशबाट हो तपाईँले चलाउनु खोजेको। र यहाँनिर रिक्वेस्ट एजुकेसन भनेर चाहिँ रिक्वेस्ट गर्नुभयो भने तपाईँलाई त्यसले एक दुई दिनमा उहाँको त्यहाँको मान्छेहरूले, त्यहाँको म्यानेजमेन्ट टिमले हेरेर चाहिँ तपाईँले गरेको कुरा ठिक हो कि होइन, तपाईँले रिक्वेस्ट गरेको तपाईँ स्टुडेन्ट हो कि होइन, र तपाईँ कुन देशबाट या तपाईँले पेमेन्ट गर्न सक्ने अवस्था छैन भन्ने चाहिँ उनीहरूले एनालाइसिस गरेर तपाईँको एकाउन्ट चाहिँ एप्रुभ गरिदिन्छ। यहाँनिर मेरो एकाउन्ट चाहिँ एप्रुभ गरिदिइसकेको छ। सो मैले अब यो वेबसाइटलाई मजाले फ्रीमा चलाउन सक्छु होइन। अब पछि गएर तपाईँले यहाँनिर अरू सेटिङहरू छ यहाँनिर होइन, account summary, change email address भन्ने कुराहरू छ। यहाँनिर चाहिँ पछि गएर तपाईँहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, इमेल चेन्ज गर्न सक्नुहुन्छ है। यति हो तपाईँको। यहाँनिर चाहिँ यो सब्सक्रिप्सन बन्ने गर्ने कुरामा भइहाल्यो, एकाउन्ट समरी यहाँनिर भइसकेको छ मेरो होइन। त्यसपछि तपाईँले यहाँनिर वर्ल्ड वाइड युटिलिटिज भनेर देख्नुहुन्छ। वर्ल्ड वाइड युटिलिटिजमा चाहिँ यहाँनिर यो पाँचवटा चाहिँ हाम्रो पाँचवटा काम गर्न सक्छौँ। एक्सेल टु गुगल अर्थ, हाम्रो कुनै पनि भ्यालु चाहिँ डाटाहरू, सर्वे डाटाहरू एक्सेलमा छ भने त्यसलाई सिधै यसले गुगल अर्थमा चाहिँ प्लट गरिदिन्छ। त्यसको लागि हामीले कुनै डाटा कन्भर्सन गरिराख्नु परेन, कुनै गुगल अर्थमा गएर इम्पोर्ट गर्नु परेन। इम्पोर्ट गर्ने मेथड अलिकति लामो छ, त्यहाँ गुगल अर्थमा गएर त्यसले डाटा पनि डेसिमल डिग्री मात्रै एक्सेप्ट गर्छ। सो यसमा चाहिँ सिधै यसले यहाँनिर गुगल अर्थमा प्लट गरिदिन्छ। अर्को छ कोअर्डिनेट ग्रिड। तपाईँले चाहिँ गुगल अर्थमा कोअर्डिनेट ग्रिड चाहिँ राख्न चाहनुभयो भने, हुन त अहिले गुगल प्रोमा पनि अर्थ प्रोमा पनि ग्रिड हुन्छ र यहाँनिरबाट सिधै तपाईँले ग्रिड राख्न पनि सक्नुहुन्छ। पोलिगन एरिया, तपाईँले चाहिँ गुगल अर्थमा कुनै पनि पोलिगन बनाउनु भयो भने त्यो पोलिगनको एरिया चाहिँ त्यही पनि दिन्छ र यहाँबाट पनि हामीले निकाल्न सक्छौँ। कन्भर्ट कोअर्डिनेट छ, हामीले कोअर्डिनेट कन्भर्ट गर्न सक्छौँ। मैले अघि नै भनिसकेँ, यो मेनली चाहिँ मैले तपाईँलाई चाहिँ यो कोअर्डिनेट कन्भर्सनको लागि यो भिडियो बनाइरहेको छु। अर्को चाहिँ ब्याच कन्भर्ट छ। यो ब्याच कन्भर्ट भनेको चाहिँ तपाईँको एक्सेल सिटमा हजारौँ डाटाहरू छ भने एकैपटकमा यसले त्यो फाइललाई पुरै कन्भर्ट गरिदिन्छ तपाईँलाई चाहेको फर्मेटमा। यहाँनिर तपाईँलाई कन्भर्ट टु भनेर यहाँ 2 नम्बरमा यति धेरै फर्मेट दिएको छ। यहाँनिर तपाईँ कुन फर्मेटमा कन्भर्ट गर्न चाहनुहुन्छ त भनेर चाहिँ यहाँनिर देखेको छ। तपाईँलाई जुनमा चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ मेनली कन्भर्सन गर्नु भनेको युटिएम, युनिभर्सल के भन्छ यसलाई, मर्केन्टाइल भन्छ। र यहाँनिर चाहिँ ल्याटिच्युड लङ्गिच्युड डेसिमल डिग्रीमा, डिग्री मिनट सेकेन्डमा होइन, यहाँनिर चाहिँ तपाईँले कन्भर्सन गर्न सक्नुहुन्छ। सो यति नै हो। यहाँनिर स्टेप तपाईँलाई देखाएको छ, वान स्टेप भनेको छ। वान स्टेप भनेको डाटा चाहिँ कस्तो सिटमा चाहियो भने चाहिँ तल देखाएको छ, यो फर्मेटमा चाहियो हामीलाई डाटा। र दोस्रोमा छ कन्भर्ट टु, कुनमा कन्भर्ट गर्ने त्यो टिक लाउँछौँ। र तेस्रोमा पुट कन्भर्टेड भ्यालु चाहिँ कहाँ फर्स्टमा राख्ने कि लास्टमा राख्ने भन्ने छ। र आफ्टर इनपुट कोअर्डिनेट भनेर राखेको छ। यहाँनिर तपाईँले जुन गर्दा नि हुन्छ, मलाई चाहिँ मेरो डाटाको लास्टमा राख्ने भनेर लास्टमा गर्दा नि हुन्छ। र यसले सिलेक्ट एन एक्सेल फाइल भनेको छ। यहाँनिर चाहिँ तपाईँले एक्सएसएल भनेको यसले चाहिँ एक्सेल फाइल होइन, अनि टेस्ट फाइल र सिएसभी फाइल चाहिँ सपोर्ट गर्छ। यहाँनिर चुज फाइल गर्ने र कन्भर्ट गरिदियो भने तपाईँको सिधै डाटा कन्भर्ट गरेर यसले आउटपुट दिन्छ। यहाँनिर अरू अरू फेसिलिटिजहरू पनि दिएको छ। यो चाहिँ युएसए युटिलिटिज भनेको छ। यो खास यो युएसए को लागि बनाएको वेबसाइट हो। सो युएसए को अनुसार चाहिँ हामीले चाहिँ सर्च गर्नुपऱ्यो र त्यहाँ अनुसारको चाहिँ कन्भर्ट गर्नुपऱ्यो भने चाहिँ यहाँनिर युएसए युटिलिटिजमा पनि हामीले गर्न सक्छौँ, किनभने यसमा चाहिँ त्यहाँको बेसिसमा चाहिँ प्रोग्रामिङ गरिएको हुन्छ। सो हामीलाई युएसए को खासै चलाउँदैनौँ हामीले। हामीलाई चाहिँ वर्ल्ड वाइड युटिलिटिजमा, वर्ल्ड वाइड बेसिसमा चाहिँ त्यो एउटा कोडिङ सिस्टममा चाहिँ हामीलाई कोडिङ गरेको हुन्छ, त्यही अनुसार हामीलाई ठिक हुन्छ। र यहाँनिर टोपो म्याप भनेको छ, यो पनि युएसएकै टोपो म्याप हो। र हामीले यहाँनिर गुगल भ्यू गरेर यहाँनिर टोपो म्याप पनि हेर्न सक्छौँ। अब म तपाईँलाई चाहिँ यहाँनिर म फर्स्टमा चाहिँ एक्सेलदेखि गुगल अर्थमा कसरी हेर्ने भनेर चाहिँ देखाउँछु। यहाँनिर एक्सेल टु गुगल अर्थ भन्दा भन्ने एउटा यसमा क्लिक गऱ्यो भने चाहिँ यस्तो चाहिँ प्लेटफर्म देखिन्छ। यो विन्डोमा हामीले केही गर्नु पर्दैन। आइकन इनपुट भनेको छ, display text in the icon on Google Earth भनेको छ होइन। हामीलाई फर्मेट चाहिँ यो यहाँनिर दिएको छ, latitude longitude name description icon. यो फर्मेटमा चाहिँ हामीले एक्सेलमा चाहिँ डाटाको अर्डरमा राख्नुपर्ने हुन्छ यो अर्डरमा। त्यसपछि यहाँनिर सिलेक्ट एन एक्सेल फाइल भनेको छ होइन। यसले पनि त्यही नै हो, त्यही डाटा फर्मेटहरू, एक्सेल फाइलहरू, सिएसबीहरू, टेक्स्ट फाइलहरू चाहिँ एक्सेल एसबी, एक्सएलएसएम यी फर्मेटहरू चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। त्यसको लागि हामीले यहाँनिर गएर हामीले चुज गर्नुपर्ने हुन्छ फाइल। र यहाँनिर भ्यू अन गुगल अर्थ र view on web page check error भन्छ। चेक इरर भनेको चाहिँ हाम्रो एक्सेल डाटामा चाहिँ फर्मेट मिलेको छैन, डाटा मिलेको छैन, चेक गर्नलाई चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। सो मैले तपाईँहरूलाई यहाँनिर डाटा देखाउँछु। मैले चाहिँ कन्भर्ट गर्नुपर्ने डाटा चाहिँ यसरी राखेको छु, डाटा फर गुगल अर्थ भनेर। मेरो यो डाटा भनेको तपाईँहरूको ल्याटिच्युड लङ्गिच्युड एलिभेसन पोइन्टमा छ होइन। सो म यो डेसिमल डिग्री फर्मेटमा छ, डेसिमल डिग्री फर्मेटलाई चाहिँ डिग्री मिनट सेकेन्डमा कन्भर्ट गर्न चाहेँ भने मैले अर्थ पोइन्टबाट कसरी गर्छु त भनेर तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर हेर्नुहोस्, मेरो डेसिमल डिग्रीमा देखिरहेको छ 83.39 डिग्री, 27.56 डिग्री र यसै गरी एलिभेसन चाहिँ 88.099 meter above mean sea level भनेर चाहिँ हाम्रो डाटाहरू छ। यहाँनिर मेरो डाटाहरू धेरै छ। हेर्नुहोस्, मेरो चाहिँ यहाँनिर 301वटा डाटा छ र यो डाटाहरूलाई मैले एकैचोटिमा ब्याच कन्भर्ट कसरी गर्ने र यो डाटालाई एकैचोटिमा गुगलमा इम्पोर्ट कसरी गर्ने भनेर चाहिँ सिकाउनु गइरहेको छु। ठिकै छ, मैले तपाईँलाई पहिला चाहिँ यो डाटालाई गुगलमा इम्पोर्ट कसरी गर्ने भनेर देखाउँछु। ओके, सो मैले यो फाइललाई क्लोज गरेँ होइन, मैले त्यही साइडमा जान्छु र यहाँनिर एक्सेल टु गुगल अर्थ गर्छु होइन। एक्सेल टु गुगल अर्थ गरेर चुज फाइलमा गएर मैले त्यहाँ अघिको फाइल यो डाटा फर गुगल इम्पोर्ट भनेर राखेको छु, त्यो डाटालाई क्लिक गरेर मैले ओपन गर्छु। यहाँनिर मेरो एक्सेल डाटा आइसकेको छ। सो मैले भ्यू अन गुगल अर्थ गर्छु। Okay, view on Google Earth गर्दाखेरि यसले मेरो गुगल फर्मेट KML file फर्मेटमा चाहिँ कन्भर्ट गरिदिइसकेको छ। मैले योलाई यसरी डबल क्लिक गर्दाखेरि मेरो सिधै यसले प्लट गरेको ठाउँमा लग्छ। ल हेर्नुहोस्, मेरो चाहिँ यो प्लट गरेको डाटाको देखाइसकेको छ। यी डाटाहरू चाहिँ मेरो अटोमेटिक प्लट भएर आइसकेको छ। यति सजिलो छ यहाँनिर चाहिँ यसको अर्थ पोइन्ट युज गरेर चाहिँ डाटा गुगल अर्थमा प्लट गर्नलाई। यो चाहिँ मेरो तराईतिरको यो बुटवल आसपासको डाटा हो। सो मेरो ठिक ठाउँमा डाटा आएको छ, मलाई थाहा छ यो कहाँको सर्वे भनेर मैले चेक पनि गरिसकेको छु। सो यसरी चाहिँ कन्भर्ट गर्न सकिन्छ होइन। र तपाईँले यो डाटालाई चाहिँ यहाँनिर डाटा फर भनेर यसरी KML फाइलमा बनेको छ, यसलाई सेभ प्लेस चोइस गरेर तपाईँले सेभ गरेर या अघि नै पनि सेभ भएको छ त्यो डाटालाई तपाईँले अरूलाई कसैलाई सेयर गर्न चाहनुहुन्छ सेयर गर्न सक्नुहुन्छ। यो भयो एक्सेल टु गुगल अर्थ चाहिँ एक्सेलको डाटालाई गुगल अर्थमा कसरी प्लट गर्ने भनेर चाहिँ यो भयो होइन। अर्को चाहिँ कोअर्डिनेट ग्रिड भन्ने छ होइन। कोअर्डिनेट ग्रिडमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको गुगल अर्थमा चाहिँ ग्रिडहरू बनाउने, ग्रिड भनेर तपाईँलाई थाहा नै छ, ग्रिड भने एउटा जाली हो। सर्टेन डिस्टान्समा स्पेसिङमा चाहिँ ग्रिड बनेको हुन्छ। त्यो चाहिँ हामीले सिधै यहाँनिरबाट गर्न सक्छौँ। यहाँनिर तपाईँलाई सबै कुरा देखाएको छ कसरी गर्ने के गर्ने भनेर। मैले चाहिँ डिग्री यहाँनिर चाहिँ अप्सन छ, डिग्रीमा गर्ने कि डिग्री मिनटमा गर्ने कि डिग्री मिनट सेकेन्डमा गर्ने कि युटिएममा गर्ने कि होइन। यहाँनिर यो विभिन्न कोअर्डिनेट सिस्टम चाहिँ दिएको छ। मैले चाहिँ डिग्री मिनट सेकेन्डमा गर्न चाहेँ भने मैले यहाँनिर डिग्री मिनट सेकेन्डमा क्लिक गर्छु। मेरो सिधै यहाँनिर डिग्री मिनट सेकेन्डमा ग्रिड बनिसकेको छ। सो म यसलाई चाहिँ सिधै ओपन गर्दाखेरि मेरो यहाँनिर ग्रिड आइसकेको छ। हेर्नुहोस् त, यो ग्रिडहरू चाहिँ गर्नलाई चाहिँ मैले सिधै त्यसरी यो ग्रिडहरू गर्न चाहन्छु होइन। यसरी ग्रिडहरू गर्न चाहन्छु। यो ग्रिड चाहिँ स्पेसिङले हामीलाई काउन्ट गर्न दिन्छ सजिलो हुन्छ, क्याचमेन्ट एरियाहरू निकाल्न सजिलो हुन्छ। टेन्टेटिभ हामीले एरिया चाहिँ ठ्याक्कै कति किलोमिटर स्क्वायर एरिया या अरू अरू एनालाइसिस विभिन्न किसिमको एनालाइसिस हुन्छ होइन। ती एनालाइसिसहरू गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ। र अर्को कुरा छ, मैले फेरि त्यो वेबसाइटमा गएँ, पोलिगन एरिया भनेको छ होइन। पोलिगन एरिया भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले चाहिँ पोलिगन गुगल अर्थमा कुनै पनि पोलिगन बनाउनु भएको छ भने त्यसलाई सिधै चाहिँ उ गर्न त्यसको क्याच एरिया चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यो पोलिगन 8 पोलिगन भनेर चाहिँ मैले पोलिगन बनाउँछु। ओके, मेरो यो पोलिगनको एरिया चाहिँ मैले निकाल्नु पर्नेछ भने यहाँनिर मेजरमेन्टमा गएर सिधै हामीलाई गुगल अर्थ पनि दिन्छ। म त्यहाँ उता गरिरहनु पनि जरुरी छैन। मैले चाहिँ तपाईँलाई जस्ट यसले यसरी पनि निकाल्न सक्छ भनेर देखाउन मात्रै चाहेको। यहाँनिर 71.4 किलोमिटर पेरिमिटर र एरिया भनेको तपाईँको स्क्वायर किलोमिटरमा 293, 293 किलोमिटर स्क्वायर चाहिँ आएको छ होइन। यहाँनिर मैले यहाँ सेभ गर्छु, यसलाई एरिया चेक भनेर मैले सेभ गरेँ। यहाँनिर मेरो एरिया चेक भनेर चाहिँ सेभ भएको छ। मैले यसलाई राइट क्लिक गरेर कपी गर्छु र अघिकै वेबसाइटमा गएर यहाँनिर यहाँ बक्स छ तपाईँलाई, यहाँनिर गएर मैले पेस्ट गर्छु भने यो तपाईँको यसले चाहिँ अटोमेटिक तरिकाले अब यहाँनिर हामीलाई चाहिँ कोअर्डिनेट सिस्टम डिग्री मिनट सेकेन्डमा या तपाईँलाई चाहेको कुनै पनि उसमा राख्न सक्नुहुन्छ। एरिया हामीलाई चाहिँ स्क्वायर किलोमिटरमा चाहियो होइन, र लेन्थ भनेको किलोमिटरमा चाहियो भने। सो अब यहाँनिर क्यालकुलेट रिजल्ट भनेर छ, view on web page, view on Google Earth, view on Excel र view to export to Excel र एक्सपोर्ट टु CSV। मैले अहिले तपाईँलाई देखाउनु लागि चाहिँ एक्सपोर्ट टु एक्सेल गर्छु होइन। यहाँनिर लिमिटेसनहरू भनेर दिएको छ, polygon that cross 180 degree longitude, यस्तो यस्तो कुराहरू चाहिँ कस्तो सपोर्ट गर्छ यसले, कस्तो चाहिँ सपोर्ट गर्दैन भनेर चाहिँ यहाँनिर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। मैले अहिले चाहिँ एक्सपोर्ट टु एक्सेल गर्छु होइन। मेरो यहाँ हेर्नुहोस् त, यहाँनिर लेफ्ट साइडमा चाहिँ अर्थ पोइन्ट सेप भनेर चाहिँ एक्सेलमा दिइसकेको छ। ओके, ल हेर्नुहोस् त, यहाँनिर एरिया चेक, फाइलको नेम होइन, पोलिगन नम्बर अफ पोइन्ट 5, मैले 5वटा क्लिक गरेर मैले पोलिगन बनाएको थिएँ। 292 थियो अघि होइन, 71 72 थियो, 72 71 पोइन्ट समथिङ थियो, त्यही आएको छ। र यहाँनिर कोअर्डिनेट पनि, बाउन्ड्रीको कोअर्डिनेट पनि आएको छ। यसरी चाहिँ हामीले यहाँनिरबाट पोलिगनको एरिया पनि निकाल्न सक्छौँ। अर्को चाहिँ कन्भर्ट कोअर्डिनेट भन्ने छ। तपाईँको यहाँनिर कन्भर्ट कोअर्डिनेट भनेको चाहिँ यो चाहिँ म्यानुअल्ली चाहिँ एउटा एउटा लङ्गिट्युड ल्याटिट्युड एउटा पोइन्टको कसरी कन्भर्ट गर्ने, गुगल अर्थमा कसरी राख्ने भनेर चाहिँ सिकाएको छ। यो चाहिँ फ्री हो, तपाईँले यहाँनिर चाहिँ सब्सक्रिप्सन गरिराख्नुपर्ने आवश्यक छैन, साइन इन हुनुपर्ने आवश्यक छैन। यहाँनिर तपाईँले फ्रीमा चलाउन सक्नुहुन्छ। यो चाहिँ सिम्पल नै हो, सिम्पल हो। यहाँनिर चाहिँ लङ्गिट्युड कुन फर्मेटमा हुनु पर्यो, यो कुन सपोर्ट गर्छ, लङ्गिट्युड ल्याटिट्युड पोजिसन भनेर देखाएको छ। यहाँनिर चाहिँ तपाईँले आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर खासमा तपाईँलाई यो भिडियोमा चाहिँ यो ब्याच कन्भर्ट, तपाईँसँग चाहिँ तपाईँको एक्सेल सिटमा हजारौँ हजार डाटाहरू छ र त्यो डाटाहरूलाई चाहिँ तपाईँले अर्को कुनै फाइल जियोग्राफिक या अर्को कुनै चाहिँ कोअर्डिनेट सिस्टममा चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यो एकदम काम लाग्न सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। सो यहाँनिर चाहिँ इम्पोर्टेन्ट भनेकै नै यही ब्याच कन्भर्ट टुल हो। यो ब्याच कन्भर्ट टुलबाट मैले कसरी कन्भर्ट गर्छु त भन्दाखेरि convert from data is read from spreadsheet see instruction below भनेको छ। यहाँ तल चाहिँ यसको फर्मेटहरू देखाएको, इन्स्ट्रक्सन देखाएको छ, यो फर्मेट कसरी चाहियो होइन, यो चाहिँ यो फाइल फर्मेटमा हामीलाई चाहियो, यहाँनिर चाहिँ देखाएको छ। सो त्यो फर्मेटमा हामीले डाटा राख्छौँ, पहिला एरेन्ज गर्छौँ र हाम्रो प्रायः डाटा चाहिँ त्यो फर्मेटमै हुन्छ। सो हामीले त्यहाँ केही चेन्ज गर्नु पर्दैन। र मैले कन्भर्ट टु, मैले केमा कन्भर्ट गर्ने त भन्दाखेरि आफूलाई आवश्यक परेकोमा कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै मैले डाटा फर गुगल भनेर चाहिँ यहाँनिर डेसिमल डिग्रीमा, डिग्री फर्मेटमा मेरो डाटा छ होइन। अघि पनि हामीले हेरिसक्यौँ, यो चाहिँ डेसिमल डिग्रीमा चाहिँ यो डाटा फर्मेट छ। यो डेसिमल डिग्री डाटा फर्मेटलाई मैले केमा लान चाहेँ भन्दाखेरि डिग्री मिनट सेकेन्डमा चाहिँ कन्भर्ट गर्न चाहेँ। तपाईँले यसलाई डिग्री मिनट कन्भर्ट गर्नलाई चाहिँ म्यानुअली फर्मुला हालेर पनि गर्न सक्नुहुन्छ। त्यो मैले योभन्दा पहिलाको भिडियोमा देखाइसकेको छु, कृपया त्यो भिडियो पनि हेर्नुहोला। र मैले अहिले चाहिँ यसलाई डाइरेक्टली अर्थ पोइन्टको सहायताले चाहिँ कसरी कन्भर्ट गर्ने भनेर चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। मेरो यो फर्मेटमा डाटा छ। ओके, मैले यसलाई अहिले क्लोज गर्छु र अघिकै म अघिकै साइटमा जान्छु, earthpoint.us साइटमा। र त्यो साइटमा गएर मैले यहाँनिर मलाई चाहिँ डिग्री मिनट सेकेन्ड यहाँनिर छ होइन, latitude longitude decimal second degree minute second फर्मेटमा convert गर्नु छ होइन। सो मैले कन्भर्ट गरेको भ्यालुलाई चाहिँ मेरो फाइलको लास्टमा राख्छु र यहाँनिर मैले मेरो फाइल चुज गर्छु। यहाँनिर चाहिँ डाटा फर गुगल अर्थ भनेर छ, गुगल इम्पोर्ट भनेर छ, यहाँनिर यो क्लिक गर्छु र मैले ओपन गर्छु। यहाँनिर मेरो त्यो फाइल चाहिँ आइसकेको छ। सो मैले अब कन्भर्ट गर्नुपर्छ। यदि तपाईँले चाहिँ सब्सक्रिप्सन गर्नुभएको छैन, साइन इन गर्नुभएको छैन भने चाहिँ यहाँनिर कन्भर्ट गर्नु दिँदैन यसले। 3 4वटा 5वटासम्म चाहिँ तपाईँलाई फ्रीमा दिन्छ सायद, त्यसपछि तपाईँलाई दिँदैन। सो मैले यहाँनिर चाहिँ सब्सक्रिप्सन गरिसकेको कारणले गर्दाखेरि मलाई चाहिँ कन्भर्ट गर्न जति पनि सक्छु। सो कन्भर्ट मैले थिच्दाखेरि यहाँनिर लेफ्ट साइडमा डाटा फर गुगल इम्पोर्ट भनेर एक्सेल सिटमा यसले कन्भर्ट गरेर डाटा दिइसकेको छ। यति सजिलो हेर्नुहोस् त, 2-3 सेकेन्डमै त यसले डाटा कन्भर्ट गरेर दिइसकेको छ। सो यसरी हेर्नुहोस्, टु ल्याटिट्युड र टु लङ्गिट्युड 27 डिग्री 33 मिनट 50 सेकेन्ड यसरी यसले डाटा दिइसकेको छ। र लङ्गिट्युडतिर 83 डिग्री 23 मिनट 38.77 something something second भनेर यसले एक्युरेट डाटा कन्भर्ट गरेर हामीलाई दिइसकेको छ। यसरी एकैछिनमा हामीले चाहिँ विथिन सेकेन्डमा चाहिँ हामीले हजारौँ हजार डाटालाई चाहिँ कन्भर्ट गर्न सक्छौँ अनलाइन अर्थ पोइन्ट भन्ने यो वेबसाइटको सहायताले। ओके, आजलाई मैले यति गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले मन पऱ्यो भने यो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानललाई यो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, तपाईँको साथीहरूलाई पनि सिक्ने मौका दिनुहोस्। र यहाँनिर मैले तपाईँलाई चाहिँ एउटा कुरा भन्न चाहेँ। एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि तपाईँले डाटा कन्भर्सन चाहिँ विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। मैले योभन्दा पहिला चाहिँ global mapper, using global mapper भन्ने एउटा सफ्टवेयर हो, त्यो एकदम युजफुल सफ्टवेयर छ। त्यो सफ्टवेयर एकदम राम्रो सफ्टवेयर छ। त्यहाँबाट चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ, मजाले सजिलैसँग चलाउन सक्नुहुन्छ त्यो सफ्टवेयर। त्यो सफ्टवेयरबाट डाटा कन्भर्सन मात्रै होइन, तपाईँले हरेक कुराहरू चाहिँ त्यहाँनिर डाटा कन्टुर जेनेरेसन होइन देखि लिएर डाटा एक्सपोर्ट इम्पोर्टदेखि लिएर हरेक त्यहाँनिर चाहिँ तपाईँले कन्भर्सन डाटा इम्पोर्ट गरेर कन्टुर बनाएर कन्टुरलाई कसरी ड्रइङमा अटोक्याड फाइलमा तान्ने, कसरी सिएसपीमा डाटा तान्ने, कसरी चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ चेन्ज गरेर अर्कोमा कन्भर्सन गरेर तान्ने, कसरी गुगल अर्थमा प्लट गर्ने भन्ने कुराहरू चाहिँ त्यो ग्लोबल म्यापरबाट तपाईँले एकदम सजिलोसँग गर्न सक्नुहुन्छ। र अरू चाहिँ क्युजिआइएस भन्ने सफ्टवेयर छ। क्युजिआइएस सफ्टवेयर पनि एकदम एक्युरेट सफ्टवेयर, एकदम मोस्ट पपुलर सफ्टवेयर हो। त्यो सफ्टवेयर चलाउन जाने भने झन् यी सफ्टवेयरहरू चलाइराख्नु आवश्यक पर्दैन र यी पनि जानी चाहिँ राख्नु पर्यो। हामी एउटा टेक्निकल स्टुडेन्ट भएको कारणले गर्दाखेरि, टेक्निकल प्रोफेसन भएको कारणले गर्दाखेरि चाहिँ जान्न चाहिँ सबै कुराहरू जानिराख्नु पर्यो। कहाँनिर कुन चाहिँ एभाइलेबिलिटी हुन्छ हामीलाई थाहा हुँदैन। सो तपाईँले चाहिँ अरू अरू भिडियो पनि हेर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला। मैले तपाईँलाई अरू अरू भिडियोबाट कसरी गर्न सकिन्छ भन्ने चाहिँ देखाउनेछु।